सुभाष, हाम्रो के भन्छ अब,
तपाईँले देख्नुहुँदैछ यहाँ विक्रम फाउन्डेसनले राति टर्च लाइट लिएर दार्जिलिङ चाहिँ एकदम सेफ छ भनेर चाहिँ टर्च लाइट लिएर चाहिँ अवेरनेस गर्नुहुँदैछ।
Guys, circle, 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 circle.
हाम्रो टिम कहाँ छ? सुमन।
कस्तो उत्साह, कतिको उत्साहित छ?
एकदम पुरा उत्साहित छ। फर्स्ट टाइम सुन्ने बित्तिकै म त्यो काम छोडेर आयो। एकदम
ओके। एकदम।
यहाँ विक्रम फाउन्डेसनले आज राति यो टर्च लाइट लिएर कुद्नु हुँदैछ, किनभने चाहिँ दार्जिलिङ हाम्रो एकदम सेफ छ भनेर चाहिँ प्रोग्राम गरेको छ यहाँ विक्रम फाउन्डेसनले।
All the best, right? You're running with us, right? 10 kilometers. No?
Alright, guys. So we are getting ready. So it's about what time?
7:30.
7:30. So we'll do it slow. We'll do it properly. Right, हम लोग के साथ में we've got some guys from UP. I think we need to give them a big round of applause. These guys from UP, है, उनीहरूलाई ताली गर्नु। The guys from UP, they're joining us for this plogging, right? So guys, when you go back home, please send a message to the people in UP. Darjeeling is safe and Darjeeling is clean, right? Okay, we start in 3, 2, and 1. We give the count.
5, 4, 3,
5, 4, 3, 2. All right. All right, फेरि एकपल्ट, फेरि एकपल्ट, please, all the better runners, we need.
Vikram फाउन्डेसनले आज यो नाइट रन गरिरहेको छ, तपाईँले देख्नुहुँदैछ। अनि दार्जिलिङ चाहिँ एकदम हाम्रो सेफ छ भनेर। यहाँ विक्रम फाउन्डेसनले आज नाइट रन गरिरहेको छ, दार्जिलिङ एकदम सेफ छ भनेर।
हामी चाहिँ तल हालिदिउँ।
तपाईँले यो नाइट रन गर्नुभएको नि, के कारणले गर्नुभएको छ?
नाइट रन हामीले हाम्रो प्लगिङको जुन चाहिँ इभेन्ट छ, त्यो चलिरहेछ र आज हामी चाहिँ नाइटमा, I think this is the first time in the world हामीले एउटा नाइट प्लगिङ भएको। र आज हामी टर्च लाइट लिएर कुदेको कारण पनि दार्जिलिङ चाहिँ एकदम सेफ छ है, र टुरिस्ट सिजनहरू आउनु अगाडि we want to send a clear picture है, टुरिस्ट आउनेहरूलाई पनि। राति पनि हामी यहाँ रनर्सहरू, मर्निङ जो इभिनिङ वक गर्नेहरू, तपाईँहरूले आएर यहाँ है दार्जिलिङ सेफ छ भनेर एउटा हामीले यसलाई प्रोजेक्ट गर्नु। र पहिला पहिला दार्जिलिङमा पिक्चर हेरेर मान्छेहरू वक जान्थ्यो अरे, टाइगर हिल जानुहुन्थ्यो अरे। सो यही कुरा अलिक फर्काउनुको लागि हामीले यो एउटा सिम्बोलिक रन गरेको छ।
कहाँदेखि गर्नुभयो?
आज हामी टोटल 7.5 किलोमिटर्स गरेछ। यहाँबाट हामी गएर तपाईँ सिंहमारीदेखि लिएर बजारमा पनि हामी धेरै मैला टिपेर त्यहाँदेखि हामी बिग बजार उकालो।
अन्य कार्यक्रम चाहिँ के के होला?
हाम्रो एभ्री सन्डे त हाम्रो वार्ड वाइज छँदैछ। हजुर। योपालि युथ फर टुरिज्म र हिलदारीले घुम टु दार्जिलिङ प्लगिङ गर्ने रहेछ। So plogging is happening sport, एउटा स्पोर्ट हो। सो वार्ड नम्बर 17, 18, 19मा पनि हुन्छ।
र 25 र 26मा पनि हुन्छ। र साथैमा अर्को एउटा ग्रुपले चाहिँ दार्जिलिङ टु घुम पनि प्लगिङ गर्ने छ। सो it's कम एउटा स्पोर्ट मात्रै होइन, एउटा मुभमेन्ट गर्नु हामीले ट्राई गरेको थियो एन्ड हामी कता न कता अलिअलि सक्सेस भएको जस्तो लाग्छ।
हाम्रो यो अहिले युथहरूलाई के भन्नु चाहन्छ तपाईँले यो अहिले?
युथहरूलाई एउटै कुरा भन्न चाहन्छु, दार्जिलिङलाई माया गर्नुहोस्। यो चाहिँ हाम्रो दार्जिलिङ, मेरो दार्जिलिङ हो र यो चाहिँ हामीले नै दार्जिलिङलाई माया गरेर नै यसको सेवा चाहिँ हामी नै गर्नुपर्छ।
यहाँ देख्नुहुँदैछ, विक्रम फाउन्डेसनले आज नाइट रन गरिरहेको छ टर्च लाइट लिएर हो। यहाँ दार्जिलिङ चाहिँ सेफ छ भनेर।
First time in Darjeeling.
Vikram दा, विक्रम दा, ल आज तपाईँले यो नाइट रन राख्नु भने यसको विषयमा अलिक बताइदिनु।
यो नाइट रन चाहिँ दार्जिलिङ सेफ छ र धेरैवटा घटना रुमर्सहरू दार्जिलिङमा भइरहेछ र साथैमा हामी बिहान बिहान जो मर्निङ वक गर्नेहरू छ, we also want to start the evening run and evening walks. आज हामीसँग सबै रनर्सहरू आइरहेछ र we want to show how safe Darjeeling is. Cover about 10 kilometers today. बजार गएर, सिंहमारी गएर एउटा यो सिम्बोलिक रन हो and also we are doing plogging in the night, किन राति पुरा मैला हुन्छ। We'll pick up all the waste अनि यहाँ हामी म्युनिसिपालिटीको डस्टबिनमा हामी डम्प गरेर आजको हामी कार्यक्रम यहीँ सक्छौँ।
यो नाइट रन तपाईँलाई कस्तो लाग्यो?
एकदमै दामी लागिरहेको छ।
हजुर, अनि अहिले धेरै यो नानीहरू तपाईँको यो ह्युमन ट्राफिकिङ भइरहेको छ, यसको विषयमा अलिक बताइदिनु न।
यो हिजोआजको नानीहरू फोन खेलाउनु अनि यो फाल्टु चिजबिजहरू खाइहिँड्नु, त्योभन्दा बेटर चाहिँ यस्तो रनहरू गऱ्यो भने कसैले भन्छ। मलाई चाहिँ एकदम मरेर पनि स्वर्ग जाने बाटो म अवश्य पाउँछु।
तपाईँ कहाँबाट आउनु भएको?
म यहाँ कमान।
कमान कहाँबाट?
पत्ताबुङ चित्रे बजार।
पत्ताबुङ चित्रे बजार आउनुभएको। यो तपाईँ यो नाइट रन गर्नुको लागि है?
ज्यू।
हजुर, यो ट्राफिकिङ चाहिँ हाम्रो यो धेरै नानीहरू अहिले हराइरहेको छ होइन, यसको विषयमा के भन्नुहुन्छ अहिले?
यो नानीहरूको विषयमा एक नम्बर त आमा बाउको दायित्व हुन्छ। म त हुनु त पुलिसमै नोकरी गरेर यो उमेर भएको हो।
हजुर।
र आमा बाउको दायित्व एक नम्बर, दुई नम्बर अलिकति डिपार्टमेन्टले पनि नजर राखिदियोस् भन्ने चाहिँ एकदम मेरो जोड छ।
तपाईँको नाम?
मेरो नाम गमबहादुर तामाङ।
के भन्नुभयो?
गमबहादुर तामाङ।
ए, पत्ताबुङबाट हुनुहुन्छ है? कमान।
पत्ताबुङ रङ्गीत टी स्टेट पनि भन्छ।
हुन्छ। अब आज यो तपाईँलाई नाइट रन यो लागिरहेको कस्तो लागिरहेको छ यो हाम्रो?
एकदमै दामी दामी दामी।
फेरि चाहिँ so we been seeing a lot of कसलाई किडन्याप भयो, नानी कसको के भयो है, कसलाई पनि के भयो, स्प्रे छरिदियो भनेर क्या, त्यो अनरियलिस्टिक मेसेजेसहरू पनि धेरै बजारमा गइरहेको छ क्या। So we want to put a message in Darjeeling कि Darjeeling is safe for the locals and Darjeeling is safe for the tourist as well. So this पर्सपेक्टमा चाहिँ we are doing this night run first time in Darjeeling. So we gonna organize a better night run later on है। र आजको रुट चाहिँ हामी we gonna go from here back side, back साइडबाट गएर तपाईँको राजभवन, राजभवनबाट सिंहबारी, सिंहबारीबाट आएर तल बजार सिंहधामको त्यो उकालो ट्राफिक छ नि क्या, लेडेनला रोड उकालो, लेडेनला रोड उकालो, and then we gonna come back to Chaurasta again over here. So one important thing is we do not have all runners today. हामीसँग सबै रनर्सै रनर्सहरू छैन। So all the better runners like Bandana, यहाँ हाम्रो उयो रनर्सहरू, सोनियाहरू, I request them to please kindly take care of the slow runners. यो होइन कि आज कम्पिटिसन हो भन्ने कुरो होइन। So all the good runners, all the better runners of Darjeeling, I request them to kindly stay behind and keep pushing the people and bring everyone who started back to Darjeeling है। विक्रम, विक्रम।
Circle, circle, circle.
आज यो विक्रम फाउन्डेसनले उयो गर्छ नि तपाईँको यो सेफ उयो दार्जिलिङमा चाहिँ के कारणले आज गर्नु?
आजको मेसेज चाहिँ, see, this is a message where we are trying to give a message कि हामीले दार्जिलिङ चाहिँ राति पनि सेफ छ है, र people are safe here, tourist can come, tourist can also be safe in Darjeeling भन्ने चाहिँ मेन उद्देश्यले चाहिँ यो आज फर्स्ट टाइम इन दार्जिलिङ यो नाइट रन गर्नु गइरहेको छ।